नमस्कार सम्पूर्णमा। 2082 साल मङ्सिर 13 गते शनिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा दलभित्र दलन शीर्षकमा जनक नेपाल, जीवन शर्मा र दिवाकर अधिकारीले कभर स्टोरी लेखेका छन्। त्यसैभित्र नेतृत्वमा सन्तोष दुर्गा र खगेन्द्रहरू विधिले थिचिए व्यवहारमा मिचिए शीर्षकमा उपशीर्षक राखेर समाचार प्रकाशित भएको छ। त्यसैगरी अभियन्ता नै डिजिटल हिंसामा शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। धेरैलाई लाग्न सक्छ सामान्य महिला वा तल्लो तहका कर्मचारी मात्र लैङ्गिक हिंसामा पर्छन्। सचेत एवं सार्वजनिक पदमा रहेका महिलाहरूले समेत चरम डिजिटल हिंसा भोग्नु परेको खुलासा गरेका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। विदेशमा रहेका कामदारलाई 24 घण्टा स्वास्थ्य परामर्श सेवा शीर्षकमा समाचार प्रकाशित भएको छ। कामदारलाई निगमको हवाई टिकटमा विशेष छुट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पनि पहिलो पृष्ठमै प्रकाशित भएको दलभित्र दलन शीर्षकको बाँकी अंश प्रकाशित भएको छ, जसमा नेतृत्वमा सन्तोष दुर्गा र खगेन्द्रहरू शीर्षकमा समाचार प्रकाशित छ। विधिले थिचिए व्यवहारमा मिचिए शीर्षकमा पनि समाचार प्रकाशित छ। त्यसैगरी राजनीतिक डोब बनाउँदै सोप शीर्षकमा समाचार छ। सडकबाट सदन ताक्दै खगेन्द्र, नीतिका ताती र तर्कका भाती उपशीर्षकका समाचारहरू पनि यसै पृष्ठमा प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सेनालाई प्रधानमन्त्रीको निर्देशन, एक थोपा रगत नबग्ने गरी चुनावमा खटिनु शीर्षकमा समाचार प्रकाशित भएको छ। सङ्कट समाधानका लागि एउटै मोर्चा आवश्यक छ प्रचण्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। एमाले महाधिवेशनको प्रतिनिधि छनौट आज 2127 सहभागी हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। सीमामा हुने अवैध ओसार पसार नियन्त्रणमा कडाई गर्नुपर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। संघीय सरकारले सहजै अधिकार प्रत्यायोजन गर्नुपर्छ मुख्यमन्त्री आचार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसियामा चासोक तङनाम मनाइँदै शीर्षकमा त्रिलोचन गौतमले मलेसियाबाट समाचार लेखेका छन्। उज्यालो नेपाल पार्टीको घोषणा मङ्सिर 17 गते शीर्षकमा समाचार प्रकाशित भएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको शनिबार विशेषमा लागौँ। त्यो झापा इतिहासको इन्साइक्लोपेडिया शीर्षकमा पुस्तक समीक्षा भएको छ। भुवन तामाङले पुस्तकको समीक्षा लेखेका हुन्। त्यसैगरी प्रेस विचारको उज्यालो शीर्षकमा यामबहादुर थापा मगरले कविता लेखेका छन्। के कविता लेख्नुहुन्छ शीर्षकमा अमानवले कविता लेखेका छन्। त्यसैगरी हरियो रुमाल शीर्षकमा खगेन्द्र पौडेलले कथा लेखेका छन्। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। गच्छे भालुवाङ सडकको काम द्रुत गतिमा शीर्षकमा सूर्यप्रसाद भूषालले दाङबाट समाचार लेखेका छन्। सरकारको मुख्य काम संस्थागत सुदृढीकरण हो शीर्षकमा समाचार प्रकाशित भएको छ। क्षयरोग नियन्त्रण गर्न सबै पक्ष मिलेर अघि बढ्न आवश्यक शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। नेपा भाषा संरक्षणमा लाग्न महानगर प्रमुख महर्जनको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। कतारमा 42 जना नेपालीले गरे रक्तदान शीर्षकमा तिलु शर्मा पौडेलले कतारबाट समाचार लेखेका छन्। विशेषज्ञको अभाव हुँदा राष्ट्रिय प्रत्यारोपण केन्द्रको सेवा प्रभावित शीर्षकमा समाचार प्रकाशित भएको छ।
मध्याह्नको छैठौं पृष्ठमा लागौं। नेपाल र बंगलादेश बीच विस्तार हुँदै ऊर्जा सहकार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। MAW वृद्धिले पायो फेरि नयाँ उपलब्धि शीर्षकमा समाचार प्रकाशित भएको छ। IMA लाइफका बिमितलाई कान्ति आरोग्यमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। नबिल भिसा इन्टरनेसनलको 3 विधामा सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। सृजन्सको साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। हुलास फिनसर्भको साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। विराटनगरको चौथो जित, चितवन विरुद्ध काठमाडौँ विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। राखेप सदस्य सचिव घिसिङको विदाई शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। काजी 27 चैतदेखि शीर्षकमा समाचार प्रकाशित भएको छ। PR Australia र न्युजिल्यान्डमा प्रदर्शन हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। 5 देशमा मिरमिरेको प्रदर्शन अधिकार बिक्री शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रदर्शनमा हर्ष शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।